बेनिशालाई चलचित्रको तनाव, पशुपति शर्माको व्यङ्ग्यपूर्ण प्रहार। नमस्कार, म प्रशंसा खनाल, यहाँहरूलाई आजको आर्ट खबर अपडेट्समा स्वागत छ। झोले त तै झोले त मै, पशुपति शर्माको व्यङ्ग्यपूर्ण प्रहार। लोकगायक पशुपति शर्माले व्यङ्ग्यात्मक भावनामा तयार गरिएको नयाँ गीत झोले त तै झोले त मै सार्वजनिक गरेका छन्। बिहिबार बिहान सार्वजनिक भएको यस गीत मार्फत उनले राजनीतिक दल, नेता, कार्यकर्ताहरूमाथि कटाक्ष गरेका छन्। छाडा गीत गाउने, भाइरल हुने लालसा देखाउने प्रवृत्तिमाथि विभिन्न सामाजिक विकृतिलाई समेत गीतले व्यङ्ग्यात्मक ढङ्गले चित्रण गरेको देखिन्छ। गीतमा स्वर, शब्द र सङ्गीत तीनवटै स्वयं पशुपति शर्माकै रहेको छ। रमाइलो शैलीमा तयार पारिएको यस गीतले समाजका खराब प्रवृत्ति र व्यक्तिमाथि व्यङ्ग्य प्रहार गरेको छ। गीतको भिडियोमा पशुपति शर्मा स्वयं देखिएका छन् भने उनलाई कलाकार जेरी भण्डारीले साथ दिएका छन्। भिडियोको निर्देशन र कोरियोग्राफी जेरी भण्डारीले गरेका हुन्। यसमा नवराज उप्रेतीको छायाङ्कन तथा सुजन कोइरालाको सम्पादन रहेको छ। दुई सिनेमा एउटै मितिमा भिड्ने भएपछि बेनिशालाई तनाव भएको छ। अभिनेत्री बेनिशा हमाल हाल नेपाली चलचित्र उद्योगकी अत्यन्त व्यस्त नायिका मध्ये एक बन्न पुगेकी छन्। पछिल्लो समय उनी लगातार विभिन्न चलचित्रमा देखिन थालेकी छन्। गत वर्ष मात्रै उनले सिटामोल, कल्ली, मोहर र एक्लो जस्ता 4 सिनेमाको छायाङ्कन पुरा गरिन् भने हालै उनले बिगुलको सुटिङ सकाएर डब्लु लाइटमा काम गर्न थालेकी छन्। उनको आगामी चलचित्रहरूको सूची लामो छ, तर व्यस्तता बढेसँगै उनी समय व्यवस्थापनमा अप्ठ्यारोमा परेकी छन्। पहिलोपटक उनका दुई चलचित्र एउटै मितिमा प्रदर्शनमा आउन लागेका छन्, जसले उनलाई प्रचार प्रसारको पक्षमा चुनौती दिएको देखिन्छ। अभिनेता दयाहाङ राईका चलचित्रहरू पहिले एकै दिन रिलिज भएको जस्तै अब बेनिशाका सिटामोल र मोहर साउन 23 गते एकसाथ देशभरका हलमा प्रदर्शनमा आउने तय भएको छ। यो परिस्थितिले उनलाई मानसिक दबाव दिएको छ। सिटामोलको गीत सार्वजनिक कार्यक्रममा उनीसँग दुवै फिल्म एकै मितिमा रिलिज हुनुबारे सोधिएकोमा उनले आफूले निर्माता निर्देशकहरूसँग मिति नजुदाउन अनुरोध गरेको तर त्यो सम्भव नभएको बताइन्। उनले भनिन्, दुई चलचित्र एउटै मितिमा नआएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ। मैले निर्माताहरूसँग कुरा गरेकी थिएँ, तर उनीहरूको आफ्नै योजना र कारण छ। मिति तय गर्नु कलाकारको हातमा हुँदैन, त्यो निर्माता र वितरकको जिम्मेवारी हो। बेनिशाले दुवै चलचित्रमा आफूले उत्तिकै मेहनत गरेको भन्दै दुवैको प्रचार प्रसारमा समान ध्यान दिने प्रयास गर्ने बताएकी छन्। तर एउटै दिन दुई सिनेमा प्रमोसन गर्न चुनौतीपूर्ण हुने कुरामा उनले चिन्ता व्यक्त पनि गरेकी छन्। उनले थप भनिन्, जहाँसम्म सकिन्छ प्रचारमा सन्तुलन मिलाउने कोसिस गर्छु, तर दुवै चलचित्रलाई समान समय दिन सकिन्छ कि सकिँदैन भन्नेमा अलिकति डर लागेको छ। एकै दिन दुई सिनेमा रिलिज हुँदा प्रचारको विषयमा आफूसँग गुनासो नगरियोस् भनेर म पहिले नै स्पष्ट गरिसकेको छु। अब कुरा गरौँ सदाबहार कलाकार दिलीप रायमाझीको। दिलीपको हेलो काशीरामले हलबाट उठायो जम्मा 25,000। चलचित्र हेलो काशीराम जेठ महिनामा सबैभन्दा कम ग्रस कलेक्सन गर्ने फिल्मको रूपमा चिनिएको छ। दिलीप रायमाझी मुख्य भूमिकामा रहेको यस फिल्मले सो महिनामा सबैभन्दा कमजोर प्रदर्शन गरेको हो। जेठ 2 गते प्रदर्शनमा आएको यो चलचित्र हेर्न जम्मा 104 जना दर्शक पुगेका थिए। यसले केवल 25,535 रुपैयाँ मात्र ग्रस कलेक्सन गर्न सकेको छ। दिलीप रायमाझीसँगै सुरवीर पण्डित, रामचन्द्र अधिकारी, सुशील पोखरेल लगायतका कलाकारहरूको अभिनय रहेको छ। अभिनेत्री प्रियङ्का कार्कीले अतिथि भूमिका निभाएकी थिइन्। फिल्मको खासै प्रचार प्रसार नगरी रिलिज गरिएकोले यसको व्यापार पनि कमजोर रहन पुगेको हो। हेलो काशीरामको निर्देशन तथा लेखन रिम विश्वकर्माले गरेका थिए। पीवी थापाको लगानी रहेको यो चलचित्रको सम्पादन मित्र डी गुरुङले गरेका थिए। अब कुरा गरौँ जेठ महिनामा रिलिज भएका चलचित्रहरूको। जेठ महिनामा 5 फिल्महरू रिलिज भएका थिए। कुन चलचित्रले कति कमायो आउनुहोस् जानौँ। जेठ महिनामा 5वटा नेपाली चलचित्र प्रदर्शनमा आए, जसमा नरसिंह अवतार, जन्ते बाख्रो, महाभोज, के घर के डेरा, घर नम्बर 2 र हेलो काशीराम समावेश छन्। यी 5 चलचित्रले संयुक्त रूपमा 2,91,66,572 रुपैयाँको ग्रस कलेक्सन गरेका छन्।
दर्शकमध्ये सबैभन्दा धेरैले हेरेको चलचित्र नरसिंह अवतार हो, जसले 63,057 दर्शकको साथमा 1,75,03,926 रुपैयाँको कलेक्सन गरेको छ। त्यसपछि जन्ते बाख्रोले 10,510 दर्शकबाट 31,88,965 रुपैयाँ कमाएको छ। महाभोज हेर्न दर्शक सङ्ख्या 9,347 रहेको छ र यसले 30,11,729 रुपैयाँ कलेक्सन गरेको छ। यो चलचित्र हाल पनि प्रदर्शनमा रहेको हुनाले कलेक्सन अझै बढ्न सक्ने अनुमान छ। के घर के डेरा घर नम्बर 2 चलचित्र 17,066 दर्शकले हेरेका छन्, जसले 54,36,470 रुपैयाँको आम्दानी गरेको छ। त्यस्तै हेलो काशीराम सबैभन्दा कम दर्शक सङ्ख्या 104 र कम कलेक्सन 25,535 रुपैयाँ भएको चलचित्र बन्यो। जेठ महिनाभर यी 5 चलचित्र हेर्न जम्मा 1,84,000 जना दर्शक सिनेमा हल गएका थिए। निर्देशनको हिसाबले नरसिंह अवतार देवाकर भट्टराईले, महाभोज दिनेश रावतले, हेलो काशीराम रिम विश्वकर्माले, जन्ते बाक्रो सिमो सुनवार र के घर के डेरा घर नम्बर 2 दिपेन्द्र के खनालले निर्देशन गरेका थिए। हस्त आजलाई आर्ट खबर अपडेट यति नै। म प्रशंसा यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।